हेलो साथीहरू, अनि अहिले चाहिँ हामी जवान सङ्गति जान लागेको छौँ राप्ती नगरपालिकाको युथ सम्मेलनमा। सो एलिया रेडी हुँदै रेडी भइसकेको अवस्था छ। म अनि मम्मी चाहिँ घरै बस्नुहुन्छ नानीसँग। हाम्रो विवेक दाजु एकदम हिरो भएर हिँडिरहनु भएको छ। सो ल है त, हामी अब जान्छौँ। लु बस्नु एली। हाम्रो ब्यागहरू त यता राख्नुहुन्छ होला नि, तपाईँको ब्याग पनि यहीँ राख्नु।
ब्याग त राख्नु, पैसा त
पैसा त गोजीमै।
पैसा त साँच्चै छैन, पैसा त दुई भयो।
सो हामी जाँदैछौँ ल, अब त्यहाँ पुगेपछि देखाउँछौँ कि होइन। यसो बाटो आज ओभर घाम लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ दामी। ल है गएको ल। ट्राफिक नियम पालना गरौँ। गएको है हामी ट्राफिक नियम पालन नगरिकन। भित्री बाटो हो, भित्री बाटो।
इस्माइलीहरू यात्रामा आउँदै गर्दा इस्माइलीहरूलाई देखेपछि 20 सिक्कामा आफ्नै भाइलाई आफ्नै दाजुभाइले बेचिदिएको छ, बेचिदिएको छ। त्यो 17 वर्षको कलिलो केटा, 17 वर्षको उमेरमा कति सङ्कष्ट, कति दुःख भोग्दैछ भन्ने कुरा अब सुरु हुँदैछ। हेर्नुहोस् है, आफ्नै दाजुभाइ कहाँ गयो, आफ्नै दाजुभाइले उसलाई चिनेन, खाल्टोमा हालिदियो। यहाँसम्म कि इस्माइलीहरूको हातमा बेचिदिएको छ।
भएको होस्। र म यही कुरा भन्न चाहन्छु राप्ती नगर जवान सङ्गतिबाट, यदि नगर जवान सङ्गति आउँदै गर्दाखेरि तपाईँहरूलाई कुनै बेलामा केही समस्या पर्यो भने कृपया कमिटीको मेम्बर्सहरूलाई खबर गरिदिनुहोस्। तपाईँको समस्या चाहिँ कमिटी मेम्बर्सले कसरी सहज हुन्छ, सङ्गति आउने वातावरणलाई चाहिँ हामी मिलाउन चाहन्छौँ, जसले गर्दाखेरि अगावै नै खबर गरिदिनु भयो भने बेटर हुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र
यो सुन्दर समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो अवसर हामीलाई दिनुभएको लागि।
खिचेको त्यही भएर हामी बाहिर गएर एउटा ग्रुप फोटो पनि हामी खिच्नेछौँ। सबैजना हामी सहभागी भएर एउटा फोटो खिच्नेछौँ अनि खाजा खानेछौँ, गफ गर्नेछौँ। अनि
दामी Christian church camp. Oh my
क्यामेराम्यान जस्तो
आम्मा, हाय हाय गर्मी। कस्तो लाग्यो?
दामी।
दामी।
घामले लास्टमा त्यो त 5 हो कि 9 हो? राप्तीको भन्यो भने
सो अब हामी खाजा खान जान्छौँ। बुढाको याद आउँछ नि। सो यहाँ चाहिँ खाजा खानलाई अब यस्तो यस्तो परिस्थिति छ, थाहा छैन मलाई होइन, त्यत्तिकै भिडियो बनाउँदाखेरि। सो आज खाजामा चाहिँ यो रहेछ। ओ नो, मासु रहेछ त हौ, भेज छैन होला यार। अँ त नि, ल अब लाइन चाहिँ यस्तो छ अनि यस्तो भइरहेछ। सो खानामा चाहिँ मासु र भुजा चिउरा रहेछ। मासु नखाने भएकोले गर्दा हामी नखाने पऱ्यौँ। एली नखाने रे, मैले नखाने भएपछि खानु है तपाईँ चाहिँ। बास्ना आयो भन्नुपर्छ, बास्ना आयो, बनायो होइन। ल यसरी खानुहुन्छ। अब हामी हेरेर नबस्ने। So bye bye.
Mummy एउटा प्लेट लिएर आइदिनु न त, एउटा प्लेट लिएर आइदिनु न। होइन उसलाई चाहिँ यस्तो चौडा हालिदिनु।
होइन अर्को कोही छ अरे हौ। प्रभु धन्यवाद सबै कुराको लागि, येशूको नाममा। मासु नखानेलाई खाजा खाइसक्यौँ ल। पिरो पिरो। ल है साथीहरू, अब चाहिँ हामी घर जानु लागेको, सङ्गति सकियो। सो यहाँ जवानहरू चर्च चाहिँ यहीँ हो, क्याम्पा चर्च। र अब हामी जान्छौँ घर। ल बाई बाई। एली बाई गरिदिनु यहाँ, बाई बाई। साथीहरू, आज चाहिँ हामी राप्ती नगरपालिकाको सङ्गति गरेर सकेर आयो। आउँदा आउँदै पानी पनि परेको जस्तो भयो होइन। र अहिले यो टाइम चाहिँ म सब्जी पकाइरहेको छु। सब्जी आलु फ्राई हुँदैछ अनि तेल अलिक बेसी भएकोले गर्दा यो फिस, फिङ्गर फिस हामीले चाहिँ बनाएर छोडी। मामु मम्मी उतापट्टि हुनुहुन्छ र हामीले खाएका छौँ साथीहरू। करेम करेम तिजनाले उति लथालिङ्ग छ। डन सब्जी पाक्दैछ, माम पाक्दैछ, आमा सब्जी पाक्दैछ र माम सब्जी खाएर हामी क्लिप हान्ने हो। के भन्दा आजको भिडियो चाहिँ हेर्नुहोस् त, भिडियो एडिट गर्दा गर्दा आँखा दुख्छ, चस्मा लाउनु पर्ने अवस्था छ। भिडियो हेर्नु पर्दैन, एक लाइक गर्नु पर्दैन, सब्सक्राइब गर्नु पर्दैन, कमेन्ट गर्नु पर्दैन, फुल भिडियो वाच गर्नु पर्दैन, मन पर्दैन मान्छे मन पर्दैन भन्दा चाहिँ भिडियो यति नै साथीहरू। ओके, हेर्दै गर्नु होला, माया नमार्नु होला भन्दै बाई बाई। पोख्यो। Oh no.